Okay, hello and namaste everyone. Hope you guys are fine in the new day, new vlog again. So हिजो चाहिँ बाइकको डेलिभरी लिइसकेको थिएँ मैले, एन्ड आज चाहिँ बिहानको कति बजेछ अब त्यसमा टाइम चाहिँ मैले सेटअप गरेको छैन। सो 6 बज्न लाग्यो, क्लोज टु 6। अनि हिजो नै मैले 23 किलोमिटर्स कुदाइसकेको छु। सो आज चाहिँ हल्का अब बाइक लिएपछि पूजाको कार्यक्रम गर्नु परिहाल्यो। सो पूजा गर्न जाँदैछु, पूजाको सामान रेडी छ यहाँ। अब बाँकी के के सामान चाहिन्छ त्यो चाहिँ बुझेर त्यहीँ लिनुपर्नेवाला छ। जस बाइक नयाँ लियो, अब आज टेस्ट राइड हो फेरि, day 2 as an Xpulse rider, pro rider, pro rider. त्यही हो, अहिले पूजा गर्न जाँदैछु म चाहिँ। So see you guys in the Puja time. यहीँबाट चढाइदिउँ क्या यसरी, जस्ट किडिङ, जस्ट किडिङ, त्यस्तो पनि अलि नगरौँ होला, फेरि सिभिक सेन्स खोइ भनेर मलाई आइहाल्छ भिडियो, अरूको भिडियो आउँछ, आफ्नो भिडियो आउँदैन, आफ्नो भिडियो अरूले खिचेर आफूलाई आउँछ। Where is your civic sense boy? नयाँ बाइक आयो भन्दैमा जहाँ पनि चढाउने civic sense. All things apart, let's go, let's go. So पहिलाको बाइक र यसमा मलाई ल्याग हुने कुरा भनेको चाहिँ पावर नै हो। अब पहिलाको त नेकेड स्पोर्ट्स थियो नि त, एनएस थियो पहिला चाहिँ नेकेड स्पोर्ट, त्यसमा त र पावरहरू हुन्थ्यो, प्लस 6 गियर थियो त्यसमा चाहिँ। अनि अब यसमा त 5 gear plus adventure tourer bike हो नि त। अनि त्यसले गर्दाखेरि चाहिँ पावरै खोजेर चाहिँ हुँदैन यो बाइकमा, कम्फर्ट खोज, कम्फर्ट इकोनोमी कम्फर्ट खोज्ने हो भने चाहिँ बवाल छ फेरि है। किनभने सानोतिनो बम्प्सहरू त फिलै हुँदैन क्या, अफ रोडिङहरू त्यो मेन पर्पज चाहिँ अफ रोडिङ भयो नि त, अनि फिलै हुँदैन क्या त्यो सानोतिनो बम्पहरू त ए जस्तो हुन्छ। त्यो माथि हाइट यस्तो छ, सस्पेन्सन यस्तो छ होइन। त्यो त्यही हो, अहिले इन्जिन सेट नभएसम्म चाहिँ 4000 5000 आरपिएमको बिचमा राख्नुपर्ने हुन्छ। त्यही हो, 40-50को स्पिडमा चलाउँदै जानुपर्ने हुनेवाला छ हामीले। अनि फर्स्ट 500 to 700 kilometers चाहिँ नर्मल राइड नै गर्नुपर्ने छ, किनभने इन्जिनहरू पनि सेट गर्नुपर्ने छ नि त। त्यसले गर्दाखेरि चाहिँ नर्मल राइड, धेरै घाइँघुइँ नगर्ने। र अब यसको फिचरहरू चाहिँ मैले राम्रो त्यो उसमा हेरेको छुइनँ, अब के के छ त्यसको फिचर चाहिँ मलाई पनि एक्ज्याक्ट थाहा भएन। अब यसको फिचरहरू चाहिँ बिस्तारै बिस्तारै बुझ्दै जानुपर्ने हुन्छ। यसमा चाहिँ जम्मा 5 गियर मात्रै छ कि, पहिलाकोमा त 6 गियर, अनि त्यो माथि पावरहरू धेरै हुन्छ नि त। अब यसमा चाहिँ पावर नखोजिकन कम्फर्ट खोजे जस्तै हो भनौँ न। अब घुम्न त घुमघाम त अति नै हुन्छ नि त, अति नै त नभनौँ, जस every year off road riding जस्तो लिएर ग्राउन्ड घुमाउँ न होइन। यताबाट यसरी सरर गएर त्यहाँबाट गएर फेरि छिर्न नपाइएला भन्ने डर। पक्नुहोस् त, पक्नुहोस् त, एक राउन्ड भद्रकाली घुमौँ। अनि हामी पूजा गरेर आइपुग्यो। So see you guys after a puja.
बत्ती लिएर वरिपरि घुमेर तिनचोटि।
हजुर
गीता गङ्गा गायत्री सीता सत्य सरस्वती ब्रह्मविद्या ब्रह्मले त्रिसन्ध्या जानु जानु सिद्धि ब्रह्मविद्या ब्रह्मले त्रिसन्ध्या वरिपरि घुमेर है। ब्रह्मविद्या ब्रह्मले त्रिसन्ध्या मुखेन। ए भाइ यहाँ भयो भाइ। गौरी नारायण नमस्ते। ल अर्कोचोटि आउँदा चार पाँच लिएर आउने, बिस्तारो चलाउने, एक मिनट ढिलो पुग्ने सधैँभरि है।
हजुर,
हजुर ल अलिकति पछाडि साह्रो त गरिहाल्यो। हेलो बाबा भाइ। मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरे। ल अगाडि जाऊ।
पूजा भयो, अब let's go home. चाँडै नै सक्यो, म कति 6 बजीतिर त आइपुगेपछि त्यतिखेर मलाई थाहा थियो यत्तिकै छिटो अलिअलि हुन्छ, छिटो हुन्छ जस्तो लागिरहेको थियो मलाई पनि, छिटो पनि भयो। So I'm going back home. त्यो जस्तो हिजो जस्तो मलाई त्यो के अरे बाइक उचाल्न ओर्नमा जुन त्यो गाह्रो भइरहेको थियो नि त फर्स्ट फर्स्टमा हाइटी भएर, अच्छा आज चाहिँ त्यस्तो भएको छैन, अलि युज टु भएर पनि होला, त्यस्तो चाहिँ अलि भएन मलाई।
युज टु नहुँदाखेरि उता बाइक यसरी उता स्ट्यान्डबाट उचाल्न नि यस्तो गाह्रो भइरहेछ नि त। आज चाहिँ खासै त्यस्तो भएन, अलिक सजिलै भयो हिजोभन्दा, किनभने हिजो चलाउनु त चलाएँ, हिजो मैले 20, 25, 25, 26 kilometer हिजो चलाएको हो। अब रिमेनिङ अहिले चलाउँदैछु। एज you can C, सब पूजा वर्कहरू सकिसकेको छ मेरो चाहिँ। बाइक ड्याङडुङ पूजा गरेर निस्किसकेँ म। मैले पूजा गरेको यहीँ भद्रकालीमा हो, प्लस त्यहाँ नै बाइकहरूको पूजाहरू खासै भइरहेको छ नि त, अनि पण्डित बाजेहरू पनि हुन्छ त्यहाँ, त्यसले गर्दाखेरि ओ ग्रिन लाइट बलिरहेको रहेछ जस्ता सबैले कुदाउनु हुँदैन है, कुदाउनु हुँदैन त्यसरी। टिका त कस्तो टिका लगाइदिनु भएको जस्तो लागिरहेको छ मलाई। अय्या, भित्र पनि त्यस्तै टिका लगायो, बाहिर पनि। अब गएर चाहिँ म टाइमहरू सेटअप गर्छु, यसको मोडहरू हेर्छु के के छ। मोडमा त त्यही हो, रोड के अरे रोड अफ रोड र र्याली मोड छ। रोड र अफ रोड चाहिँ बुझेँ मैले, यो र्याली मोड चाहिँ के हो मैले त्यो बुझ्न सकिनँ। सो त्यही हो, तिनवटा मोड छ यसमा, रोड, अफ रोड अनि र्याली मोड। अनि मैले चाहिँ रोड र अफ रोड, रोड भनेको त नर्मली यो रोड भइहाल्यो, अनि अफ रोड भनेको हल्का फुल्का कच्ची बाटो भयो। अब र्याली मोडमा चाहिँ कता हो, इन्डुरो हान्ने हो क्या यसमा पनि? र्यालीमा चाहिँ कहाँ कुदाउने हो, कस्तो टेरेन हो त्यो मैले चाहिँ बुझ्न सकिनँ। If you guys know, do comment. Audio पो कस्तो आइरहेको छ हिजो खिच्दाखेरि चाहिँ। यसमा चाहिँ कस्तो हुन्छ भने विन्ड ब्लास्ट सिधै मुखतिर फाल्दा हुन्छ कि, अब अगाडि यहाँ यो भाइजर छ नि त, अनि विन्ड ब्लास्ट चाहिँ यहाँबाट गरेर सिधै मुखमा फाल्दो रहेछ, अनि हावा त सर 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 आउँछ कि, पहिला चाहिँ त्यस्तो आउँदैन थियो, अहिले चाहिँ विन्ड ब्लास्ट पुरै हान्दो रहेछ क्या, मुखैमा हान्दो रहेछ क्या विन्ड ब्लास्ट। अनि भाइजर लाउँदाखेरि चाहिँ खासै त्यस्तो विन्ड ब्लास्ट हान्दैन नर्मल्ली। अब चलाउँछु कति किलोमिटर, 500 to 700 kilometer चलाउँछु पहिला, अनि त्यसपछि बल्ल ओभरभ्यू चाहिँ दिन्छु म, what did I feel about this bike भनेर। सो अहिले चाहिँ एक्सपिरियन्स लिन्छु कुदाएर। कति बजेको छ बाहिर है बाइक। यहाँ हेर्नु न, लाइट हालिसक्यो, झलमल्ल बनाउने भयो त ललितपुर। पहिल्यै बाङ्गो छ त यो त, पहिल्यै बाङ्गो छ भने के हो, कस्तो मेकानिक हो यो, पहिल्यै बाङ्गो बनाउँछ यार। त्यही भएन सिधा बनाउनु आउँदैन। ओके ल, म चाहिँ अहिले टेकुतिर जाँदैछु। त्यो क्र्यास कार्ड जुन कुरा गरेको थिएँ त्यो क्र्यास कार्ड हेर्न जानु पऱ्यो। अनि क्र्यास कार्ड हेरौँ कतिको प्राइस भन्छ, त्यही अनुसारले चाहिँ राख्छु म। अब भयो भने आजै राख्छु। कसलाई कुरेर बसिरह त, तँलाई यहाँ भेट्ने भने हो र मैले? ल मिस्टर भुजेल पनि भेटियो। भुजेल अन व्हिल्स हो है त्यो चाहिँ पछाडिको, त्यसको च्यानल पनि राखिदिन्छु म। त्यसले बाइक डेलिभरीको भ्लग मैले भन्दा अगाडि त्यसले मेरो हालिदिइसकेको छ। You can check it out, bike delivery vlogs. अब म पनि राख्छु चाँडै, प्रोसेसमा छ मेरो चाहिँ। त्यसले मलाई भिडियो हल्का क्लिप्सहरू पठाउनु छ, त्यो क्लिप्सहरू पठाएपछि चाहिँ त्यही अनुसारले राख्छु म। र त्यसपछिको भिडियो हुनेवाला छ यो चाहिँ।
तर जस हिजोभन्दा चाहिँ सजिलो भएको छ मलाई। त्यो उचाल्नै नसक्ने जस्तो चाहिँ भएको छैन, अलिअलि सजिलो भएको। हिजो त कहाँ बानी नबस्दा त अनि त्यहीँ लड्ला जस्तो भइसकेको थियो। सिधै जाने उता छिरौँला अहिले। के हो के हो फेरि अफै इन्जिनै अफ गर्नुपर्छ क्या। अब हालेन भने त हालेन हालेन। जस्ट मेड फर यो रोड मेरै लागि बनाएको हो। टेक्नु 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 फिल पनि हुँदैन कति आनन्द, ओ आनन्द वाउ। रमाइलो हुँदो रहेछ यार अफरोडमा त। वाह, केही आनन्द जस्तो कि केही फिलै नहुने नि त। यस, हेरौँ न पहिला कस्तो कस्तो छ।
अगाडिको लागि
यहाँ अगाडिको मैले हेर्न त हेरेको थिएँ एक दुईवटा।
कुन कलरमा हाल्ने? रातो र सेतो दुइटा छ। ए रातो र कालो,
कालो नै हाल्ने
कालो हाल्ने? एउटा कालो निकाल्नु त।
त्यो नभएर कस्तो तनाव भइरहेछ।
चाहिँदैन। 1080मा चाहिन्छ। बिहान भर्खर पूजा गरेर आयो। ल यस्तो छ फाइनल लुक। त्यहाँ क्र्यास गार्ड हाल्यो अगाडि भाइजरमा पनि। अब अलिकति राम्रो देखियो भनौँ। अब ल हवस् है, जस्ट लुक्स चाहिँ आउँदो रहेछ राम्रै, तर भने चाहिँ हुँदैन रहेछ। टक्क यहाँ र त्यहाँ हालिदियो। अब टेकुबाट फर्किँदैछौँ हामी चाहिँ। बाइकको हल्का एउटा ओभरभ्यू चाहिँ म घर गएर फेरि एउटा खिचेर त्यो देखाइदिइहाल्नेवाला छु। यहाँ अब फिटिङ सिटिङ भइहाल्यो, यी क्विक फिट भयो, क्विक फिट एकैछिनमा फिट भइहाल्यो। हो कडा कडा, हो कडा कडा, हो स्वाट्ट क्यान्डी क्रस हो क्या, स्वाट्ट स्वाट्ट काट्छ त यार। Okay, 56 kilometer done until now. र मैले चाहिँ यो तल मात्रै क्र्यास गार्ड हाल्ने भन्ने सोचिरहेको थिएँ, अनि यो ड्याडीले चाहिँ यो पनि त्यहाँ के हाल्नु भयो र यो पनि हाल्दै भनेर अनि हालिदिइहालेँ मैले। ए टेकेन टेकेन भनेर। ओके, आजको दिन यसरी नै बित्यो। काममा गयो, ए पूजा गऱ्यो, काममा गयो, फर्क्यो। अहिले टेकु गएर यही क्र्यास गार्डहरू र यो अगाडि भाइजरमा हालियो। अब चाहिँ घर फर्किँदै हो। So that's all for today. We'll see you on the next vlog. Until then, peace out.